गाइज होइन, आज टिप नेपाली राइडर चाहिँ के अरे इन्ड्राइभमा टिप लागेन रे, त्यही भएर 12 बजे गएको मान्छे 3 बजे नै घर आएको छ होइन। अनि मैले पकाएको चित्तै नबुझ्ने, मैले पकाएको जे पकाए नि मिठै छैन भने चित्तै नबुझ्ने, अनि त्यही भएर ल पकाऊ भनेर छोडिदिएको छु। अब कुन स्टाइलले पकाउनु ला हो यहाँ, आज भान्से हुन लाग्छ त्यहाँ।
हतार बेला है। मैले पैसा बोकेको थिएँ कि कता राखेँ।
अब सस्तोमा जानु मन लाग्दैन, अब महँगोमा आउँदैन।
किन जानु पऱ्यो त?
अब 8 किलोमिटरको 120 रुपियाँ 115 रुपियाँ आउँछ, अनि त्यस्तोमा गएर के काम?
एक सय कति हो, 140 रुपियाँ देखाएको छ होइन। यो कति किलोमिटरको छ होला? यो 9 भनेपछि 9-10 किलोमिटरको। यहाँबाट गोदावरी गएको 140 रुपियाँ देखाएको छ अनि।
को हो त? तपाईँ हो? Hello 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 guys, welcome to my new day new भ्लगमा guys. च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गरेर सपोर्ट गर्नु होला गाइज है। गाइज म त राइडमा निस्किसकेको छु होइन। अहिले बिहानको 11 बजेर 26 मिनट गएको छ। बिहान त के भन्ने हो, 11 बजेर 26 मिनट गइसकेको छ गाइज म निस्किने बेला चाहिँ होइन। म चाहिँ आज यो बालकुमारीमा बस्नेवाला छैन होइन। अनि सिधै म चाहिँ कोटेश्वर जानेवाला छु गाइज होइन, किनकि यहाँ बालकुमारीमा बसेर टाइम मात्र वेस्ट हुन्छ होइन। त्यस कारणले चाहिँ म कोटेश्वर जाँदैछु है। अब कोटेश्वरबाट लागे लाग्छ, नलागे लाग्दैन गाइज होइन। गाइज अन्तिम समय हेरेर सपोर्ट गर्नु होला गाइज होइन। आज के कस्तो जर्नी हुनेवाला छ, के कस्तो इन्कम हुनेवाला छ भन्ने कुरा चाहिँ है, त्यही हो। सपोर्ट गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। यस्तै यस्तै सपोर्ट गर्नु होला भन्न चाहन्छु है त। लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला है। यहाँ चाहिँ गाडीहरू रोकिरहेको छ क्या, यो नगर गाडीहरू, रिङ रोडमा हिँड्ने गाडीहरू यहीँ रोकिन्छ। यहाँ चाहिँ पेसेन्जर पाउँदैन होइन। म चाहिँ चोकमै जानुपर्ने हुन्छ है। चोकमा जान्छु गाइज कोटेश्वरको। गाइज अहिले एकदम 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 गर्मी भइसकेको छ है। किनभने 11-12 बजिसक्यो नि त, 11 बजेर 27 मिनट भनेको त समथिङ 12 बजे हो गाइज है। अब हिजो त पानी परिरहेको थियो बेलुका चाहिँ, आज के हुन्छ थाहा छैन गाइज है। आज पनि पानी पऱ्यो त राम्रै कमाइ हुन्थ्यो जस्तो लाग्छ। आज आइतबार हो नि त, आज आइतबार हो, आइतबारमा छुट्टी छ क्या, पब्लिक होलिडे छ। त्यस कारणले अब बजारमा पनि धेरै चहल पहल छैन जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ कसो हुन्छ। गाइज मेरो 97 रुपियाँको फर्स्ट राइड लागिसकेको छ होइन। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु है। इन राइडमै लाग्यो हो। 4 किलोमिटर कति देखाएको छ होइन, 4.5 किलोमिटर होला। अब 97 रुपियाँ छ, उहाँ गएपछि 95 दिनुहुन्छ कि 100 रुपियाँ दिनुहुन्छ, हेरौँ के हुन्छ। हजुर हो,
कुमारी पार्टी बेल्ल नेपाल है के भन्छ।
कुमारी पार्टी हो। गाइज मेरो अर्को टिप त लाग्यो है, पिकअप लोकेसनमा जाँदैछ। यो जाउलाखेलबाटै लागेको छ गाइज है। म अघि त्यतै थिएँ, यता आएँ, उताको टिप लाग्यो फेरि। यहाँनिर हेर्नुपर्ने हुन्छ गाइज है। यहाँनिर चिट काटेको कि मलाई लाइटमा अस्ति न राति कति 11 बजे चाहिँ कति बजेको थियो है, यो यादै गरेन। सुइँ लाइटमा हिँडेको, अगाडि चेकिङ बसिरहेको रहेछ। अनि लाइटमा पऱ्यो भने त फेरि क्लास पनि बस्नुपर्छ, 500 रुपियाँ पनि तिर्नुपर्छ है। हजुर हो जस्तो लाग्यो हो, मन्जु हो।
पैसा बोकेको थिएँ मैले, झन् गाह्रो हुन्छ भनेर कता राखेँ। यस्तो हुन्छ हतार बेला है। मैले पैसा बोकेको थिएँ कि कता राखेँ, उतै त राखेको थिएन। हस्, धन्यवाद।
हस् thank you. Guys 105 रुपियाँ उठाएको थियो होइन, 120 रुपियाँ दिनुभयो। राज दरबार यही हो गाइज। यहाँबाट मान्छेहरू भेट हेर्न जान त मिल्छ है, तर म एकचोटि पनि गएको छैन है, जान मन चाहिँ छ। दरबार मार्गको दृश्य यस्तो छ, चिरी फुलहरू फुलिरहेछ है। अनि टक्क यो मार्बलहरू लगाएको छ नि, कस्तो राम्रो देख्छ क्या।
यो मार्बल लगाउँदा पनि मान्छेहरू विरोध गरिरहेको छ क्या, अहिले कस्तो राम्रो देखिरहेको छ। अनि गाइज यो दरबार मार्गमा आधी घन्टा बस्यो होला होइन, आधी घन्टामा नो राइड नो पेसेन्जर। त्यही भएर यहाँ अब ठमेल जानु पऱ्यो होइन, ठमेल छिर्नु पऱ्यो। ठमेलमा लाग्छ कि हेरौँ, यहाँबाट नजिकै छ कि ठमेल होइन। ठमेलको अवस्था के छ हेरौँ, ठमेलमा पनि लाग्न सक्छ होइन, ठमेलमा त अफलाइन पनि लाग्छ जस्तो लाग्छ। हेरौँ, ठ्याक्कै जाम पनि खोलिरहेको रहेछ है। गाइज यो चाहिँ ठमेलको मेन गेट छिर्ने ठाउँ हो होइन, यो लाइन चौरदेखि यहाँ पुरै चिट काटिरहेको छ है, पठाओवालालाई होला। ट्याक्सीको लाइन छ, अनि ट्याक्सीभन्दा अगाडि यता रिक्साको लाइन छ। त्यो रिक्सामा पनि टुरिस्टहरू, नेपाली टुरिस्टहरू सब घुम्छ। छिर्दिउँ न त ठमेल। गाइज फाइनली म ठमेल छिरेँ होइन। ठमेलको अवस्था यस्तो छ, घाँडा झुन्ना छ यार। ओहो, यो चौरी गाईहरूलाई लगाएको हुन्छ नि अगाडि ठुलो ठुलो घन्टी। दिउँसोको अवस्था यस्तो छ है ठमेलको। यो चाहिँ ठ्याक्कै नर्सिङ चोक हो गाइज होइन। यो नर्सिङ चोकमा रोक्न दिन्न जस्तो लागेको छ मलाई। नो पार्किङ नो पार्किङ लेखिरहेको छ, नो पार्किङ लेखिरहेको छ। अब यो रिक्साहरू त पार्किङ गर्न मिल्दो रहेछ है। नो पार्किङ लेखेको ठाउँमा पार्किङ गर्नु पनि हुँदैन होइन। अनि बेकारमा 200 रुपियाँ कमाएर छ, अहिले 500 रुपियाँ चिट काट्दैन, बर्बाद हुन्छ गाइज होइन। गाइज अर्को राइड त लाग्यो है, अलि अगाडिदेखि लेफ्ट जानुपर्ने हुन्छ है। यहीँबाट लेफ्ट हो, लेफ्ट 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 कहाँ छ कहाँ छ कहाँ छ, को हो त? तपाईँ हो? ए बस्नु त।
टिप लागेन?
कति घन्टा भयो गएको?
कति घन्टा भएर? 11:30 बजे कि 12 बजे गयो?
11:30।
11:30 अनि 11:30, 12:30, 1:30, 2:30, 3:30 हुन लाग्यो। 4 घन्टामै आयो त नि।
4 घन्टामा अब के भन्दा कमाइ छैन, कमाइ छैन, अब कमाइ नभएपछि आउनु परेन।
के कमाइ पुगेर आएको 4 घन्टा?
आज इनड्राइभमा कामै छैन,
आज छैन काम, बेलुका बेलुका हुने हो क्या?
इनड्राइभमा आज काम छैन। आज अब सन्डे भएर हो कि के हो, छुट्टीको दिन भएर हो कि के हो थाहा छैन। यति सस्तो यति सस्तो यति सस्तो छ कि तेल हाल्न पुग्दैन।
हो, त्यस्तो त किन हिँड्नु पऱ्यो, थोरै आराम गर्नु।
त्यही भएर म त चप्पल आएर आराम गर्ने हो, बरु बेलुका यसो हेर्ने हो, बेलुकातिर भयो भने चाहिँ बेलुका गइन्छ होइन। अब 4 घन्टामा यी हेर्नु पऱ्यो।
के खान्छौ त खाजा?
अब यी
ल्याएको हो,
4 घन्टामा कति आयो आयो यहाँ, 4 घन्टामा कति हो हेर न,
तेल हाल्ने नि देखाएन। 600 छ कि
कति
600 कहाँ खोइ खुल्दैन त यो,
के भएको त्यो खुल्दै खुल्दैन त।
नखोल हेर्नु पर्दैन भने यहाँ चाहिँ खुल्दैन तिम्रो बाबाले। ए त ए यति हो त, एउटा 500 चाहिँ टक्रक्क रह त नि। ल के हो, 600 नै ल्याएर छु के
600 मात्र छ त्यहाँ।
645। यो त थियो बिहान चेन्ज।
कति आउँछ जस्तो लाग्छ?
त्यही हो, अब टिप नलागे भएर 600 भने होइन त, त्यति त हुन्छ।
ठ्याक्कै ठ्याक्कै मिल्छ त यार, हो त्यत्तिकै ज्योतिष भने त होइन है मैले। खै ठ्याक्कै मिल्छ यार, 600 भनेको 600 नै छ क्या। टिपै नलाएर टिपै नलाएर है। अब सस्तोमा जानु मन लाग्दैन, अब महँगोमा आउँदैन।
किन जानु पऱ्यो त सस्तोमा?
अब 8 किलोमिटरको 120 रुपियाँ 115 रुपियाँ आउँछ, अनि त्यस्तोमा गएर के काम हो? म देखाउँछु है त।
के
यहाँ हेर न इनड्राइभको ताल के। अब हेरौँ है, 100 कति हो, 140 रुपियाँ देखाएको छ होइन।
यस्तो घट्या
यो कति किलोमिटरको छ होला? यो 9 भनेपछि 9 10 किलोमिटरको।
ए आमा,
यहाँबाट गोदावरी गएको 140 रुपियाँ देखाएको छ। अनि अब यस्तोमा यो 9 दुना 18, अब 100 रुपियाँको त तेलै लाग्छ आउन जान, अनि 40 रुपियाँको लागि को जान्छ?
को जान्छ? त्यही त बाइकको
के भन्ने यार। यो 139, 139 रुपियाँ 10 किलोमिटर।
गाइस हिजो भर्खरसम्म पुरा इन्ड्राइभ गर्नु याङ्गो अब काम छैन भनेको हेरे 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 हेरे, तर आज चाहिँ फेरि थाहै छैन कहिले कुन पलतिर।
यहाँ हेर, यो 3 किलोमिटरको 60 रुपियाँ। के हो के हो?
हिजोसम्म के भन्थ्यो, अब याङ्गो बाई बाई, याङ्गो काम छैन, इन्ड्राइभ गर्नुहोस् गाइस, म पनि इन्ड्राइभमा लागेको छु, इन्ड्राइभमा भन्दा के अरे याङ्गोमा भन्दा धेरै छ अहिले भनेर भन्थ्यो। फेरि आजै काम छैन इन्ड्राइभ भन्दै आउँछौ, के भन्नु?
मैले जे भने त्यहीको ठ्याक्कै उल्टो हुन्छ क्या।
ठ्याक्कै उल्टो हुन्छ, उल्टो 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 ठ्याक्कै उल्टो हुन्छ।
हिजो भर्खर भनेको थिएँ होइन, मलाई याद थियो क्या।
अब के गर्ने?
अब इन्ड्राइभ काम छैन, के अरे याङ्गो काम छैन, बाई बाई याङ्गो, अब चलाउँदिनँ, इन्ड्राइभै ठिक छ भनेको थियो। आज फेरि यो के हो यो इन्ड्राइभ, याङ्गोको उ गरेन भने इन्ड्राइभमा नि घटाइदियो क्या।
हिजोसम्म त ठिकै थियो त, आज त के भएको त? हो
अहिले आज उ सन्डे भएर होला, ल्याउ खाजा भोक लाग्यो,
खै सन्डे भएर के हो के हो के हो यार। म त रेटै हेरेर पागल भइगयो, बेकारमा बाइक कुदाएर
त्यही त धुलो बनाएर बेचथाम सर्भिसिङ गराउँदा हुन्छ भइहाल्यो 400-500 रुपियाँ।
पेट्रोल सिद्धाएर के काम यार। खाजा खाउँ न खाजा, भात भुटौँ न, भात छैन।
भात छैन, ल्याउ म के राख्नु ट्युसन तपाईँले भुजिया छ के यो खाऊ तिमी हुन्न,
भोक लागिरहेछ हौ यार।
यो खाए हुन्न, ल ल चाउचाउ लिएर खाऊ, म खाँदिनँ चाउचाउ,
चाउचाउ बनाएर खानु पऱ्यो, चाउचाउ र अन्डा, चाउचाउ र अन्डा बनाएर खानु पऱ्यो। एकदम एकदम भोक लागिरहेछ। ओके चाउचाउ ल्याउनु पठाउँ न ऋतुलाई।
म केरा खान्छु। आफै नगएर है, ती तल पसल जानु सक्दैनौ,
पसल
त्यहाँ ऊ झुन्नौ, ए अङ्कल यहाँ पठाइदिनु भनेर बाल्टिन झुन्नु तल, पैसा पनि त्यहीँ हालेर पठाइदिने, अनि ती बोले सुनिहाल्छ, तान्ने गर जाऊ।
एउटा बाल्टिङ धुन आउनु पऱ्यो, त्यहाँ बाल्टिङ धुन आउनु पऱ्यो। बाल्टिङ धुनाइसकेपछि त्यहाँ पैसा पनि त्यहाँ हालिदिने।
आज बाल्टिन लिएर ल्याउनुपर्छ सानो, कि त्यहीँ छ झन् बाल्टिन, सानो बाल्टिन होइन किन
यस्तो महँगो केरा खान्छु म, यति महँगो छ कि खानै मन लाग्दैन मलाई।
400 रुपियाँ केरा। गाइज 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 होइन, आज टी नेपाली राइडर चाहिँ के अरे इन्ड्राइभमा टिप लागेन रे, त्यही भएर 12 बजे गएको मान्छे 3 बजे नै घर आएको छ होइन। अनि मैले पकाएको चित्तै नबुझ्ने, मैले पकाएको जे पकाए नि मिठै छैन भने चित्तै नबुझ्ने, अनि त्यही भएर ल पकाऊ भनेर छोडिदिएको छु। अब कुन स्टाइलले पकाउनु ला हो यहाँ, आज भान्से हुन लाग्छ त्यहाँ।
खतरा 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 पाक्नेवाला छ कि के हो यो?
अब त फ्याट्ट पार्ने बित्तिकै त्यो के पानी सुक्या हुँदैन के हो के अचम्म यार पकाउनेको ढङ्ग।
पानी नै छ त यहाँ त। तेल हाल्नु पऱ्यो नि पहिला। अचम्म छ यार,
भाँडा तातेपछि हाल्ने हो त, त्यो भाँडा बसाएको छैन ठ्याक्कै तेल हाल्छ त, पानी हुन्छ त भाँडा माझेको पानी सुक्नुपर्छ पानी।
पहिला तेल हाल्ने हो अनि पकाउने हो। आज यस्तो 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 खतरा पकाउँछ, यस्तो खतरा पकाउँछ, कुरै छोड्दैन क्या।
ल ल ल ल म हेरौँ ल हेरौँ। फेरि अरू केही होइन, फेरि साग
साग छ, यो के हो?
साग यो चना, आमा फेरि कुकरमा, है भगवान्।
चना। अब जहाँ पकाउने पकाइ त भयो त, तिमीले पकायो भन्दा राम्रो त पकाउँछु म।
सागमा साग कुकरमा कसले पकाउँछ ल भन त?
जति कुरा गऱ्यो भने म पकाउँछु, ती नेपाली राइडरले कसले पकाउँछ?
तेल थोरै घिउ हाल न नभइहाल्यो,
घिउ हाल्छ।
तेलमा भन्दा घिउ
सुकेन यो,
के थाहा मैले हेर्नुपर्छ त नि, थोरै हाल है सागमा मिठो हुन्न
नसिकाऊ के नसिकाऊ, ओहो पकाऊ आफै पकाऊ, सधैँ पाक्दैन।
नै, तेल नहाल भने नि अलिक कम तेलकै झोल खाने भन्छौ तिमीले नि अहिले।
सिकाउनु थाल्यो अन्त फेरि यार। मलाई फेरि यो सिकाएको मनै पर्दैन यो।
मनै पर्दैन तिमीलाई।
म जान्ने छु, म जान्ने मान्छेलाई सिकायो भन्दाखेरि यार कि नजाने बेला सिकायो भने ल ठिकै छ है भनेर। कहाँ धऱ्यो फेरि?
कुकरमा साग कसले पकाउँछ गाइस हेर्नु होला है तपाईँहरू।
ऊ हालेँ मैले, के अरे यो लसुन हालेँ मैले, टक्क लसुन।
लसुन त्यो चलाउनु चाहिँ पर्दैन है
अब जान्ने बनेपछि के भन्ने यार, जान्ने नभन न, उही जो जान्ने छ जान्ने पछि तान्ने भनिहाल्छ फेरि।
गाइस। आज पैसा कमाइ भएन, टिप लागेन, त्यही भएर आराम, त्यही भएर आराम गर्दैछ।
टिपै लागेन आज गाइज होइन, टेन्सन भइरहेछ गाइज होइन। जम्मा 600 रुपियाँ कमाएर लिएर आएको यार हो। त्यही भएर म टेन्सन भएर गाइज आज आफै पकाउन लागेको छु होइन। मिठो, यति मिठो पकाउँछु कि पुरै छोड्छु,
मिठो यो कुकर तपाईँहरूले पकाएर खानुभएको चाहिँ छैन कुकरमा साग सिटी लाएर?
सबैले खान्छ नि के।
खोर्सानी पड्काउँदैनौ?
अब सिटी लाग्छ के लाग्छ सबै थाहा हुन्छ अहिले।
ऊ लाग्दैन हौ, के अरे खोर्सानी हाल्दैनौ त्यहाँ सागमा?
हाल्दैन म खुर्सानी, खुर्सानी त टोक्ने हो,
ओइ सुके खोर्सानी पड्कायो भने मिठो हुन्छ।
पर्दैन पकाउनु।
ल
आफ्नो स्टाइलले पकाउनु हो गाइज, आफ्नो स्टाइलले पक्छ नि त होइन। अर्काको स्टाइलले पाके त तिमीले पकाए जस्तो भइहाल्यो नि। हेरौँ न हेरौँ गाइज, अब मैले पकाउँछु कसो पकाउँछु हेर्दै राख्नु होला।
ल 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 ल, म हेर्छु हेर्छु।
अब यहाँ यहाँ यो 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 ओइ मासला
रातो भयो होइन?
होइन, यो के भयो, यो पानीको
के भन्छ तेल रातो भइसक्यो पानी।
यहाँ यहाँ पर्दैन पकाउन, कहाँ पखाले होइन हो र।
यो पखाल्नु पर्दैन, पर्छ पर्दैन चना। कहिले पखाल्ने चना? एक बजे पखाल्नु
धेरै यार पहिल्यै भन्नु पर्दैन।
भन्नु पर्दैन भन्छ, फेरि फेरि सिकायो भने सिकायो भन्छ, के होला यो मान्छे?
जलिको क्या बन्द गरौँ है, जलिसक्यो
छैन छैन। गाई जलाएर फटाफट
गाइज। यसरी हो पकाउने, टक्क के अरे यो चना जलिसकेको छ गनायो यहाँ, यसरी चना हाल्ने हो होइन।
धेरै रहेछ चना पनि, एक कुकरै हुन्छ।
यो चनालाई यस्तो टक्क चलाउने। यो नुन छ 1 केजी,
भयो भयो नुन।
2 केजी, 2 केजी नुन हाल्ने, बेसार हाल्ने।
सागमा बेसार हाल्नु हुँदैन है,
त्यहाँ साग हो यो, ए यो जिराको धुलो कति छैन क्या हो। ल यस्तो भयो। के हो यहाँ बलेको छैन,
मारेर बाँच्छ।
के हो यो?
पकाएको पकाएर गराउँदैन भने।
म त किन, म त यार यो खत्रै पकाउँछु भनेको यो चुलै नबालेर पकाइरहेको रहेछु है। यस्तो हुन्छ होइन, एकछिन यस्तो हुन्छ, एकछिन एकछिन यस्तो हुन्छ। अब हेर यहाँ यस्तो भयो होइन, टक्क यसरी चलाउने होइन, यस्तो भयो। अब यहाँ साग हाल्ने यसरी,
कुकरमा साग कसले पकाउँछ गाइस? तपाईँहरूले पकाउनु भएको छैन? नयाँ स्टाइल रेसिपी हो है यो चाहिँ।
अब यहाँ साग हाल्ने,
100 रुपियाँको साग एक छाक हुन्छ गाइस। हिजो 3टा मुठा ल्याएको एक छाक। के खाने होला है तरकारी।
यस्तो भयो नि होइन। अब यो, अब यसलाई एकछिन यहाँ पनि साग रहेछ, अब यसलाई यसो चलाउने,
ल ल आज
तल पार्नु पऱ्यो नि त यसलाई।
ल ल कस्तो चाहिँ हुँदो रहेछ है आज टी नेपाली राइडरले कुकरमा सिटी लगाएको साग खाने हो होइन।
बब्बालै बन्छ जस्तो लाग्यो, अब खै कस्तो बन्छ हेरौँ। ए टक्क यो सबैलाई यहाँ हाल्यो होइन,
गलिहाल्यो नि। मसला मसली सब हालिसक्यो।
सब हालिसक्यो होइन। त्यसपछि एकछिन यहाँ यसो गर्ने हो गाइस, 1 2 सिटी होइन 5 सिटी लाग्यो, 5 सिटी लाग्यो। अब यो बन्द हुन्छ गाइस होइन। 5 सिटीमा कसरी कस्तो हुन्छ के हुन्छ हेरौँ है त सागलाई। खुब हाँस्या छ हाँस्या छ यार,
साग कसले लाउँछ सिटी क्या? साग कसले लाउँछ? साग त यत्तिकै काँचै खान्छ मान्छेले, अझ अलिअलि भुटेर खाने हो। पाँच पाँच सिटी लगाएर पकाएको।
अहिले औँला चाटी चाटी खाउला।
अम्रै चाख्छु मैले। ल ल
5 सिटी लागेको कस्तो हुन्छ हेरौँ है त गाइज। गाइज फाइनली पाकिसक्यो कि 5 सिटी लगाएर पकाएको होइन, कस्तो बनाएको छ हेरौँ है त।
यो साग गाई यस्तो हुँदो रहेछ, खतरा देखाएको छैन
वाउ खतरा पाकेको छ त यार है, कस्तो बास्ना आएको छ त यार।
कस्तो बाँस रहेछ क्या।
ओहो गाइज, अब यो चाहिँ मेरो भाग हो होइन, यसमा चाहिँ म यसरी हाल्छु है,
अन्त गाई चाहिँ हामीले चाहिँ बोटकोमा हालेर खाने चलन छैन।
सबै एउटैमा हाल्ने हो है।
भयो कत्रो हाल्यो त आमामामा। ल मलाई हाल त, देख्दा त मिठो होला जस्तो छ गाइस, अब खाएपछि थाहा हुन्छ।
अब यो
भयो मलाई रस रस हाल्यो।
रस रसै छैन, रस त छ तर
ल भयो भयो भयो, पुग्यो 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 क्या। गाई यस्तो छ, खै खाएर हेर नि तिमी नै आफै
ल गाइज यस्तो पाकेर चाहिँ होइन यो अन्डा, अनि यो अब यो कुकरमा सिटी लागेको साग भइहाल्यो होइन।
है।
अनि त्यसपछि यो, अनि यो के हो
यो उहाँले खाँदैन नि, चोचे हो, त्यही भएर यो चाहिँ दिदीले ल्याइदियो हो, त्यही भएर उहाँलाई चाहिँ अन्डा छ।
गाइज, उसले चोचे ल्याएर आएको छ होइन, त्यही भएर पर पर अलि टाढा, अलि टाढै डिस्टेन्स टाढै छ होइन।
नाटक नगर।
म फेरि चोचे नखाने मान्छे परेँ, त्यस कारण त्यही भएर मैले अन्डा खाँदैछु गाइज होइन।
बाहुन हो तिमी, जनेला छौ,
अब फर्स्टमा यो खाएर हेर्छु है त।
खाएर हेर।
यस्तो छ गाइस, यस्तो। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो।
तपाईँहरूले पकाएर खानु भएको छैन भने यस्तो चना र साग चाहिँ सिटी लगाएर खानु सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ होइन। के हुन
Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएको छ। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। नेक्स्ट राइस नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.